कोभिड-19 को जोखिम अहिले पनि उस्तै छ, तर आम जनमानसमा स्वास्थ्य सुरक्षाको मापदण्ड पालनामा भने उदासीनता देखिन थालेको छ। यसै सन्दर्भमा सरकारले नेपाल मास्क अभियान सुरुवात गरेको छ। प्रस्तुत छ यो सानो सामग्री। कोभिड-19 को जोखिम पुनः बढ्न थालेको सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल मास्क अभियान सुरु गरेको छ। आज अर्थात् साउन 23 देखि 29 गतेसम्म सप्ताहव्यापी मास्क अभियान सुरु गरिएको हो।
मास्क क्याम्पेन भनेर हामीले फागुन 23 देखि 29 गतेसम्म भनेर चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ मास्क लगाउने व्यवहार प्रवर्धन गर्ने, हैन, सही तरिकाले मास्कको प्रयोग गर्ने भन्ने हो। अहिले हामीले के देखिरहेछौँ भने विगत 1.5 वर्षदेखिको जुन कोभिड-19 को महामारी थियो, त्यो महामारीमा चाहिँ अहिले व्यवहार परिवर्तन, विशेष गरी मास्क प्रयोगको सन्दर्भमा मानिसहरू अलिकति फ्याटिक भएको, थाकेको हो कि जस्तो, 1.5 वर्षदेखि कति लगाउने भनेर अलिकति व्यवहारहरू हेलचेक्राइँ गर्न गएको जस्तो हामीले पायौँ। त्यसै भएर चाहिँ अब होइन, यसलाई चाहिँ अलिक बढी फोकस गर्नुपर्छ भनेर हामीले नेपाल मास्क अभियान भनेर म जिम्मेवार नेपाली, हरेक व्यक्तिलाई आफै जिम्मेवार बनाउनको लागि चाहिँ यो क्याम्पेनको सुरुवात गरेका छौँ।
पछिल्लो समय मास्क लगाउनु पर्छ भन्ने कुराको जानकारी भए पनि हेलचेक्र्याइँ गर्ने परिपाटी बढेकाले जनमानसमा भएको ज्ञान र चेतनालाई पुनर्ताजगी गर्न यो अभियानले सघाउने विश्वास गरिएको छ।
हामीले जनस्वास्थ्यका मापदण्डहरूको कुरा गऱ्यौँ। अहिलेसम्म हामीले थाहा पाएका कुरा के हो भने कोभिड-19 को सङ्क्रमणबाट बच्न र बचाउनको लागि मास्कको प्रयोग, सफा हात साबुन पानीले राम्ररी धुने भन्ने कुरा भयो, साबुन पानी भएन भने सेनिटाइजरको प्रयोग, भौतिक दूरी कायम गर्ने भनिरहेका छौँ। र यतिमध्येको जुन प्रमुख झन् मास्कको प्रयोग छ जुन घटिरहेको अवस्था छ, अझ विशेष गरी भन्ने हो भने सही प्रयोग नभएको भनौँ न। मास्क त लगाउनुहुन्छ तर चिउँडोमा लगाउनुहुन्छ, मास्क त लगाउनुहुन्छ तर बोल्न पऱ्यो भने खोल्नुहुन्छ, होइन। सही तरिकाको व्यवहार प्रवर्धन नभएको कारणले गर्दाखेरि व्यवहार प्रवर्धन गराउने अवेरनेसको पाटोमा मानिसहरूले जानेको छन्, सबैलाई थाहा छ लगाउनुपर्छ भन्ने, तर व्यवहारमा चाहिँ उहाँहरूले पालन नगर्नु भएको कारणले गर्दाखेरि यो मास्क अभियान मार्फत चाहिँ सबैलाई यो व्यवहारलाई बढावा दिने, विशेष गरी हामीले राजनैतिक व्यक्तित्वहरू, सेलिब्रेटीहरू जसको समाजमा प्रत्यक्ष प्रभाव पार्न सक्नुहुन्छ त्यस्ता व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ एउटा गर्वका साथ मास्क प्रयोग गरौँ भन्ने खालको म्यासेज चाहिँ आम समुदायमा गयो भने उहाँहरूले पनि त्यसलाई त्यही रूपमा लिनुहुन्छ भनेर यो हामीले क्याम्पेन सुरुवात गरेका हौँ, होइन।
यो अभियान अन्तर्गत आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालको माध्यमबाट मास्क लगाउनुका फाइदा, मास्क लगाउने सही तरिका आदिका बारेमा व्यापक प्रचार प्रसार गरिनेछ।
www.nheicc.gov.np मा गएर त्यहाँ मास्क क्याम्पेन भनेर राखेको छ, त्यहाँबाट सबैले लिन सक्नुहुन्छ। एउटा कुरा त्यसलाई आफ्नो ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ, म्यासेजहरू लिन सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ यो क्याम्पेनबाट सबै मानिसहरूले, आम नेपाली नागरिकले मास्क लगाएको फोटोहरू खिच्ने, होइन, अनि फेसबुकमा चाहिँ अपलोड गरेर म जिम्मेवार नेपाली, ह्यासट्याग म जिम्मेवार नेपाली भनेर उहाँहरूले चाहिँ ट्याग गर्ने, एनएचआइसीसीलाई ट्याग गर्ने, आफ्ना साथीहरूलाई ट्याग गर्ने गरिरहनुहुन्छ। र यो भनेको एक हप्ताको मात्रै क्याम्पेन होइन, यो एक हप्ता चाहिँ हामीले फोकस गरेका हौँ र यो एक हप्ताभरि हामीले जति पनि सामग्रीहरू कलेक्सन गर्छौँ त्यसलाई चाहिँ वर्षभरि नै मास्क प्रयोगको व्यवहार प्रवर्धन गर्न लागि चाहिँ प्रयोग गरिरहन्छौँ।
यो अभियान एक हप्ताका लागि भए पनि यसबाट सिकिएको ज्ञान र सचेतनाले कोभिड सुरक्षाका क्षेत्रमा दीर्घकालीन प्रभाव पार्ने विश्वास पनि गरिएको छ।
अहिलेसम्म हामीले जनचेतना जगायौँ, व्यवहार परिवर्तनमा फोकस भएन। यो क्याम्पेनको उद्देश्य भनेको चाहिँ हरेक व्यक्तिले चाहिँ अब यो क्याम्पेन पछि चाहिँ होइन मैले सही तरिकाले प्रयोग गर्नुपर्ने रहेछ भन्ने एउटा इन्टरनलाइज भन्छ नि, उहाँहरूले भित्री मनसायले गर्छु भन्ने हुने र व्यवहारै गर्नुहोस् भन्ने हो। र हामी अपेक्षा के गर्छौँ भने क्याम्पेन पछि चाहिँ हरेक मानिसहरूले चाहिँ सही तरिकाले मास्कको प्रयोग गर्नुहुन्छ, भिडभाडमा जाने होइन, त्यो नजाने त छँदैछ, अरू सामाजिक दूरी कायम गर्ने पनि छँदैछ, साबुन पानीले हात धुने पनि छँदैछ, होइन। यो विशेष गरी मास्कलाई फोकस गरेर चाहिँ हामीले यो एउटा व्यवहारलाई बढी लिइरहेका छौँ।
कतिपयले मास्क लगाउन असजिलो वा झन्झट मान्ने गरेको भन्दै हेलचेक्र्याइँका कारण कोभिड सङ्क्रमण भएमा मास्क लगाउँदा भन्दा अझ धेरै जटिलता हुने तथ्यका बारेमा संवेदनशील बन्न समेत अनुरोध गरिएको छ।
धेरैजसो मानिसहरूले मास्क लगाउँदाखेरि असजिलो महसुस हुन्छ भन्नुहुन्छ, कतिपयले मास्क लगायो भने चस्मामा बाफ पर्छ भन्नुहुन्छ, कतिपयले चाहिँ कानमा दुख्छ भन्नुहुन्छ, होइन, उहाँहरूको आफ्नो आफ्नो कारणहरू हुन्छ। कतिपयले मास्क किन्ने पैसा छैन भन्नुहुन्छ, कतिपयले चाहिँ अब धेरैजसो गाउँघरतिर भयो भने मास्क लगायो भने अलिकति यसलाई त कोरोना भएर चाहिँ त्यही भएर यसले मास्क लगायो, अलिकति सामाजिक लान्छना, होइन, अलिकति छुट्टै ग्रहबाट आएको मान्छे हो कि भने जस्तै हेर्ने, त्यस्तो कारणले गर्दाखेरि मास्क नलगाइरहेको भनेर हामीले अहिले किन लगाउँदैनन् भन्दाखेरि त्यो कुराहरू पाइरहेका छौँ। अब अहिलेको कोभिडको जोखिम हेर्नुहोस् अझै पनि उच्च छ। हामी अब तेस्रो सङ्क्रमणको लहर आउँछ कि भन्ने प्रसङ्गमा छौँ, होइन। अब हाम्रामा जति पनि कोभिडका भाइरसहरू जुन कोरोना भाइरसका भेरिएन्टहरू देखेका छौँ त्यो अत्यन्त सङ्क्रामक छन् अहिले देखेका भाइरसहरू होइन। अर्को कुरा भनेको हामीले निषेधाज्ञा खुलेसँगै यो सामाजिक छ नि जुन मिश्रणहरू बढेको छ, मानिसहरू बढेका छन्, भिडभाडहरू बढेको छ, जनस्वास्थ्यका मापदण्डको पालन सही रूपमा भएको छैन, हेलचेक्राइँ बढेको छ र खोप पनि चाहिँ हामीले सबैले पाइसकेको अवस्था छैन। यो चार कारणले गर्दाखेरि चाहिँ अहिले पनि हामी अत्यन्त जोखिममा छौँ। यो कुरा हरेक मान्छेले बुझ्नुपर्नेछ। हामीलाई अझै पनि के थाहा छैन भने भ्याक्सिनले कहिलेसम्म काम गर्छ, कुन भेरिएन्टलाई गर्छ, नयाँ नयाँ भेरिएन्ट आइरहेछन्, अब कसलाई गर्छ कसलाई गर्दैन, कति समयसम्म त्यसको रोगसँग लड्न सक्ने क्षमता रहन्छ भन्ने कुरा थाहा नभएको कारणले गर्दाखेरि अहिले पनि हामीले दुई मात्रा खोप लगाए पनि जनस्वास्थ्यका मापदण्डको पालन चाहिँ गर्नुपर्छ, मास्क लगाउनै पर्छ, बेला बेलामा साबुन पानीले हात धुनुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ। यो चाहिँ पछिसम्म पनि गरिरहनु पर्ने हुनसक्छ। त्यसै कारणले हामीले यसलाई चाहिँ एउटा संस्कृतिको रूपमा भनौँ न, मास्क लगाउने एउटा संस्कृतिको रूपमा लगाउने, भिडभाड नगर्ने, यसलाई चाहिँ गऱ्यौँ भने मात्रै हामी पछिसम्म पनि यो महामारीमा लड्न सक्छौँ, नभए चाहिँ फेरि महामारीसँग जित्न सकिँदैन।
कोभिड विरुद्धको खोपको दुवै मात्रा लगाएका व्यक्तिहरूले समेत मास्कको अनिवार्य प्रयोग गर्नुपर्दछ।